म सबभन्दा पहिला जुन हामीले यो बहस अगाडि बढाउन थालेका छौँ, दलित नागरिक समाजले खेलेको भूमिका, विशेष गरेर जातीय विभेद, सबै प्रकारका जातीय विभेदको अन्त्यका लागि, दलित मुक्तिको लागि र दलित आन्दोलनलाई अगाडि बढाउनको लागि अहिलेसम्म दलित नागरिक समाजले कस्तो भूमिका खेलिराखेको छ भनेर त्यसमा बहस उठाउन चाहिँ जरुरी ठानेर म चाहिँ बोल्ने जमर्को मात्रै गरेको हुँ। मैले सुरुमा के त्यो विनम्र अनुरोध गर्न चाहन्छु, म चाहिँ यसमा त्यस्तो विज्ञको रूपमा यहाँ चाहिँ प्रस्तुत भएको छैन र आजको जुन छलफल हुन्छ त्यसबाट जुन हाम्रो अनुसन्धानका विषयहरू उठाउनलाई मद्दत गर्नेछ भन्ने म आशा लिएको छु। र विशेष गरेर यो नागरिक समाजको बारेमा अध्ययन गरिरहनु भएको चुडामणि सर हुनुहुन्छ, उहाँले चाहिँ हामीले बोलेका कुराहरूमा अलिकति फराकिलो पारिदिनु भयो भने हामीलाई फर्दर अध्ययन गर्न पनि सजिलो हुन्छ होला भन्ने आशा राख्छु। र अनि यो विषयमा चाहिँ मैले दुईवटा कुरा गर्न चाहेँ। मैले जुन कुराहरू यहाँहरू समक्ष राख्छु त्यो कुराहरू चाहिँ अनुसन्धानबाट आएको भन्दा पनि अलिकति हाइपोथेसिसको रूपमा, परिकल्पनाको रूपमा राख्नेछु र पछि गएर त्यसलाई चाहिँ टेस्ट गर्न यहाँहरूले दिनुभएका विचारहरूमा चाहिँ आशा गर्छु, यहाँहरूको कमेन्ट फिडब्याकहरू। र दोस्रो चाहिँ मैले बोल्दाखेरि सकेसम्म दलित नागरिक समाजको वरिपरि मात्रै रहेर बोल्नेछु। नेपालमा जातीय विभेद विरुद्धको आन्दोलनलाई अगाडि बढाउनको लागि दलित भातृ सङ्गठनहरू, अन्य राजनीतिक दलहरू र दलितकै नाममा स्थापना भएका दलहरूले पनि यसलाई अगाडि बढाइराखेको छन्। तर आजको विषयमा म चाहिँ त्यता प्रवेश नगरिकन विशेष गरेर दलित नागरिक समाजले कस्तो भूमिका खेलेको छ, कसरी कुन रणनीति अन्तर्गत, कुन एरिया अन्तर्गत रहेर यसले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइराखेको छ भन्ने विषयमा फोकस हुन्छु। र सबभन्दा पहिला हामी सबैलाई थाहा छ नेपालमा दलित नागरिक समाजको सुरुवात विशेष गरेर 2004 सालतिर, विक्रम सम्वत 2004 सालतिर सुरुवात भएको मानिन्छ। र नेपालको दलित नागरिक समाज अथवा दलित आन्दोलन जति प्रजातन्त्रको लागि लडाइँ अथवा सङ्घर्ष पुरानो छ, त्यति नै यसको पनि सङ्घर्षरत रहेको इतिहास छ। र विशेष गरेर यो 2004 सालतिर, विक्रम सम्वत 2004 सालतिर भगत सर्वजित विश्वकर्माले विश्व सर्वजन सङ्घ भन्ने सामाजिक संस्था स्थापना गरेका थिए र त्यही सामाजिक संस्थाको सुरुवातलाई नै नेपालको दलित सामाजिक आन्दोलनको लिखित इतिहासमा चाहिँ त्यसलाई एउटा सुरुवातको रूपमा मानिन्छ, विशेष गरेर दलितहरूले आफै सुरुवात गरेको। र त्यसभन्दा अगाडि पनि केही कुराहरू विभिन्न अनौपचारिक छलफलमा अन्य सङ्घ संस्थाहरू पनि थिए भन्ने आएको छ र अहिलेसम्म लिखित रूपमा त्यो आएको छैन। र यो विश्व सर्वजन सङ्घ सँगसँगै त्यति बेला अन्य यो टेलर युनियन्सहरू, यो सहर्षनाथ कपालीले काठमाडौँमा सुरुवात गरेको यस्ता सङ्घ संस्थाहरूबाट यो दलित सामाजिक आन्दोलन अथवा दलित नागरिक समाजको सुरुवात भएको मान्न सकिन्छ भनेर मैले हेरेको छु। र अहिलेसम्म त्यसपछि यो सुरुवातको चरणमा यो तपाईँको 2004 सालतिर दलित नागरिक समाजहरू आफै स्थापना भएका, दलितहरूले सुरुवात गरेर इनिसिएटिभ लिएर स्थापना गरेर सुरुवात गरेको जुन नागरिक समाज थियो भने यो नेपालले यो 1950sमा संयुक्त राष्ट्र सङ्घको मेम्बर बनिसकेपछि र अनि त्यसपछि नेपालमा 1990 अथवा 2046मा प्रजातन्त्र आइसकेको पछाडिको सिचुएसन अलि फरक पाउन सकिन्छ। हामी 1990मा नेपालमा प्रजातन्त्र आइसकेपछि र नेपालले चाहिँ आफूलाई विश्वव्यापीकरण अथवा अलि ग्लोबलाइजेसनमा चाहिँ जति ओपन गर्दै लग्यो, त्यसपछि नेपालमा सामाजिक सङ्घ संस्थाहरू विशेष गरेर यो एनजिओहरूको दर्ता र स्थापनाको चाहिँ बाढी आएको हामी देख्न सक्छौँ। र यो दुईवटा चरणमा फोकस रहेर मैले केही कुराहरू चाहिँ राख्न चाहन्छु। र यो दुईवटा चरणलाई मैले दुईवटा धारमा राखेर हेर्न खोजेको छु। यो 1990 अथवा 2046 भन्दा अगाडि जुन नेपालमा दलित नागरिक समाजहरू स्थापना भए र उनीहरूले आफ्ना गतिविधिहरू चलाए, ती गतिविधिहरू चाहिँ अलिकति बढी यो समाज सुधार मार्फत दलितहरूलाई मुक्ति दिने, नेपालभित्रै दलितको सामाजिक सुधार मार्फत चाहिँ मुक्ति ल्याउन सकिन्छ भनेर लागेको देख्न पाइन्छ। जस्तै सहर्षनाथ कपालीहरू, भगत सर्वजित विश्वकर्माहरूले जति बेला सामाजिक संस्थाहरूको अथवा दलित संस्थाहरूको स्थापना गरे, त्यति बेला उनीहरूको विशेष गरेर जोड चाहिँ छुवाछुतलाई हटाउने र छुवाछुतलाई हटाउनको लागि मन्दिर प्रवेश गर्ने, त्यस्तै गरेर सहभोजहरू आयोजना गर्ने र अन्य दलितले दुध बेच्न पाउनुपर्छ भन्ने यस्ता किसिमका दलितले नागरिक के अरे जनै लगाउन पाउनुपर्छ भन्ने त्यो किसिमका मागहरू राखेर दलित आन्दोलन सुरुवात गरिएको थियो। र त्यसले के देखाउँछ भन्दाखेरि दलितहरूको मुक्ति यथास्थितिमा भइरहेको समाजभित्र अलिकति सामाजिक सुधार मार्फत है, अलिकति मानवीय भावनाबाट सामाजिक सुधार मार्फत चाहिँ दलितहरूको मुक्ति गर्न सकिन्छ भनेर लागेको देख्न पाइन्छ। र त्यसले केही हदसम्म त्यो अभियानले दलितहरूलाई चाहिँ आफूले बाँचिरहेको भोगिरहेको छुवाछुतबाट बाहिर आउन सङ्घर्ष गर्नको लागि मद्दत पुर्याएको पनि हामी पाउन सक्छौँ। र तर त्यसको अर्को पक्ष के छ भन्दाखेरि त्यसले एउटा के कस्तो किसिमको सोचाइलाई विकास गरेको म पछिल्लो चरणमा पाउँछु भन्दा त्यसको विकसित स्वरूप चाहिँ दलितहरूले आफ्नो थर परिवर्तन, जातको सट्टामा थर लेख्ने र आफू चाहिँ आफूलाई दलित भनेर आफ्नो पहिचान खोज्ने अथवा दलितहरूको इतिहास खोज्ने, दलितहरूको सौन्दर्यशास्त्र के हो, ज्ञान के हो भनेर आफ्नो पहिचान खोज्ने भन्दा पनि दलितहरू चाहिँ गैर दलित बनेर आफ्नो मुक्ति खोज्ने दिशामा चाहिँ त्यसले त्यो समाज सुधारको आन्दोलनले त्यो दिशातिर बढाएको हो कि भनेर चाहिँ मेरो एउटा हाइपोथेसिस देख्न पाउँछु। र पछिल्लो अहिलेको उसमा आउँदाखेरि जुन दलित आन्दोलन जसरी सेलाएको छ, एउटा जेनेरेसनले दलित आन्दोलनलाई नेतृत्व गर्नुभएको छ र उहाँहरूकै सन्तानहरूले अहिले आफूलाई चाहिँ दलित भनेर चिनाउन चाहनुहुन्न। जो दलितले अहिलेको आन्दोलनलाई जुन दलित नेताहरूले, सामाजिक अभियन्ताहरूले, दलित सामाजिक अभियन्ताहरूले जुन आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, उहाँका सन्तानहरूमा चाहिँ म पनि यो दलित आन्दोलनलाई अब योभन्दा अगाडि मैले लैजान पर्छ भन्ने त सोचाइ छैन। र केसम्म छैन भने म आफू दलित हो भनेर चिनिनु नपरे हुन्थ्यो भन्ने किसिमको सोचाइ छ। त्यसो गर्दाखेरि अहिले नेपालमा हामीले हेऱ्यौँ भने दलितहरूभित्र को छ त अलिकति सफल भएको व्यक्ति भनेर हेऱ्यौँ भने हामी कोही पनि देख्दैनौँ। किन देख्दैनौँ भन्दाखेरि दलितहरूले आफ्नो थर लेख्नुहुन्छ र जसलाई चाहिँ हामीले पहिचान गर्न गाह्रो छ। जस्तै तुलसी घिमिरे, विश्वभक्त दुलाल, आहुति लगायत, आहुतिलाई चाहिँ हामी नजिकबाट चिनेको हुनाले दलित हो भनेर चिन्ने कुरा छुट्टै भयो, तर थुप्रै त्यस्ता व्यक्तित्वहरू हुन्छ उहाँको सुदूरको मान्छेले आहुति विश्वभक्त दुलाल भनेर सुन्दाखेरि ए यो दलित रहेछ भनेर चिन्न गाह्रो हुन्छ। मैले पहिलोपटक उहाँको नाम सुन्दाखेरि मलाई नै त्यो गाह्रो भएको थियो। र यसरी यो एउटा यो दलित नागरिक समाजले एउटा यो दिशा लिएको छ भन्ने मलाई लाग्छ। त्यसको पनि दुईवटै पक्ष हुन सक्छन्। एउटा संस्कृताइजेसनबाट दलितको मुक्ति हुनसक्छ भन्ने त्यसको एउटा पक्ष हुनसक्छ, तर त्यो एउटा अध्ययन गरिनुपर्ने विषय हो जस्तो लाग्छ मलाई। अनि अर्को जुन 1990 पछि, 1990 पछि नेपालमा जुन किसिमको नयाँ एउटा दलित नागरिक समाजहरू जसले चाहिँ विशेष गरेर एनजिओको फर्म धारण गरेर दलित नागरिक समाजको विकसित भयो र धेरै बाढी नै आयो 1990 पछाडि नेपालमा। त्यसले त्यस पछाडि दुईवटा, एउटा चाहिँ नेपालले आफूलाई विश्वव्यापीकरणसँग जोड्दै लैजानु, धेरै ओपन हुँदै जानु, उदारीकरणमा चाहिँ नेपाल प्रवेश गर्नु, संयुक्त राष्ट्र सङ्घको सदस्य हुनु र विभिन्न संयुक्त राष्ट्र सङ्घका कन्भेन्सन्सहरू, महासन्धिहरूलाई नेपालले चाहिँ रेटिफिकेसन गर्दै जानु, त्यसले चाहिँ के अर्को कुन धारलाई नेपाल अगाडि बढायो भन्दाखेरि यो ह्युमन राइट्स बेस मानव अधिकारको फ्रेमवर्कभित्र रहेर दलित नागरिक समाजले अथवा विशेष गरेर एनजिओहरूले आफूलाई चाहिँ आफ्नो विषयहरूलाई चाहिँ अगाडि बढाएको मैले देख्छु। र 1990 पछाडि, त्यसपछि 1990 पछाडि धेरै दलितहरूले प्रयोग गरेको अन्तर्राष्ट्रिय महासन्धिमा चाहिँ यो रङ्गभेद विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि, त्यस्तै गरेर सिड लगायतका जुन महासन्धिहरू छन्, युनिभर्सल ह्युमन राइट्स डिक्लारेसनहरू, यस्ता अन्तर्राष्ट्रिय मानव अधिकारका महासन्धिहरूलाई प्रयोग गरेर अनि दलित आन्दोलनलाई चाहिँ अगाडि बढाउने काम जुन नेपालमा भएको छ, त्यसले एउटा बिन्दुसम्म, एउटा चरणसम्म दलितहरूको अधिकार सुनिश्चित गर्ने काम चाहिँ गरेको देखिन्छ। जस्तै गरेर अहिलेको यो नेपालको नयाँ संविधान जुन 2015 जारी भएको छ, त्यसमा गएर दलितको हक, छुवाछुत विरुद्धको हक लगायतका जुन हकहरू चाहिँ यो नयाँ संविधानमा समेटिएको छ, त्यसमा चाहिँ यो मानवाधिकार बेस्ड एप्रोचले चाहिँ धेरै भूमिका निर्वाह गरेको भनेर देख्न पाउन सकिन्छ। र अब त्यसलाई हेर्दाखेरि यसमा दुई तिनवटा पक्ष छन्। यसको केही राम्रो पक्ष भनेको लिखित कानुनहरू जुन छन् ती कानुनहरूमा दलितका अधिकारहरूलाई सुनिश्चित गर्न चाहिँ दलित नागरिक समाजले महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तै अब यो CERD, Committee on Elimination of Racial Discrimination भन्ने जुन कमिटी छ, त्यो कमिटीमा निरन्तर रूपमा चाहिँ दलित गैर सरकारी संस्था यो महासङ्घले चाहिँ नेतृत्व गरेर स्याडो पिरियोडिक रिपोर्ट पठाउने, अनि त्यसपछि त्यस्तो कमिटीहरूले नेपाललाई विभिन्न किसिमका रिकमेन्डेसन दिने, त्यसमा चाहिँ विशेष गरी यो OHCHR जस्ता संस्थाहरू, अन्य ह्युमन राइट्स संस्थाहरूले चाहिँ नेपाललाई दबाब दिनको लागि त्यसले त्यो फ्रेमवर्कले एउटा राम्रो भूमिका निभाएको छ भने अर्कोतिर हेर्दाखेरि दलित नागरिक समाजले यो अन्तर्राष्ट्रिय महासन्धि, यो रङ्गभेद विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिलाई जसले ओनरसिप गरेको छ, त्यो महासन्धिले कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई भने पहिचान गर्दैन। अर्को दुःखद रूपमा भन्नुपर्छ दलित नागरिक समाजले र विशेष गरेर यो साउथ एसियामा नै त्यो जुन दलित सङ्घ संस्थाहरू छन् अथवा नागरिक समाज छ जसले चाहिँ आफूलाई अन्तर्राष्ट्रिय फोरमहरूमा रिप्रेजेन्ट गर्दै आइरहेको छ, त्यसले के गर्न सकेको छैन भन्दाखेरि त्यो कुरालाई पहिचान चाहिँ केही इन्डियन स्कलरहरूले चाहिँ पहिचान गरेका छन्। त्यो सर्डमा चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई पहिचान गर्दैन। त्यसलाई चाहिँ त्यो सर्डमा जुन रेसियल डिस्क्रिमिनेसन छ र त्यसमा चाहिँ केही टर्मिनोलोजीहरू छन्, डिसेन्ट बेस्ड डिस्क्रिमिनेसन, त्यस्ता किसिमका टर्मिनोलोजीहरूलाई लिएर नेपालको दलित नागरिक समाजले त्यसले चाहिँ दलित विरुद्ध हुने विभेदलाई पनि समेट्छ भनेर त्यसलाई लिएर लबी गरिरहेको अवस्था चाहिँ हो। तर त्यसबाट के कुरा चाहिँ इन्स्योर गर्दैन भन्दाखेरि त्यसले कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई पहिचान नगर्दाखेरि जुन अन्तर्राष्ट्रिय फोरमहरू छन् ती अन्तर्राष्ट्रिय फोरममा कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई एउटा छुट्टै फर्म अफ डिस्क्रिमिनेसन भनेर चाहिँ पहिचान गरेर आवाज उठाउने र त्यसपछि गएर त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सोलिडारिटी र अन्तर्राष्ट्रिय सहयोग जुटाउन चाहिँ दलितहरूलाई गाह्रो भएको र अहिलेको अवस्थामा आउँदाखेरि विभिन्न दलित सङ्घ संस्थाहरूले जति अन्तर्राष्ट्रिय एटेन्सन पाउनुपर्ने हो अथवा जुन मुद्दाले जति अन्तर्राष्ट्रिय एटेन्सन पाउनुपर्ने हो त्यो पाउन नसकेको अवस्था छ। र संविधानमा उल्लेख भएका हक, मौलिक हक अन्तर्गत जुन कुराहरू समेटिएको छ त्यसको कार्यान्वयन पक्षमा कमजोरी हुँदै जानु र त्यसको कार्यान्वयन पक्ष फितलो हुनुको पछाडि एउटा कारण यो हो भने अर्को कारण चाहिँ मैले उठाउन खोजेको विषय के छ भने अब ह्युमन राइट्स फ्रेमवर्क जुन हामीले अन्तर्राष्ट्रिय महासन्धिहरूलाई टेकेर नेपालमा दलित आन्दोलनको एडभोकेसी गरिराखेका छौँ अथवा दलित राइट्सको एडभोकेसी गरिराखेका छौँ, अबको कन्टेक्समा अहिले हामी जहाँ उभिएर बसिरहेका छौँ अब त्यो चाहिँ सफिसियन्ट छ कि छैन नेपालको दलित नागरिक समाजले चाहिँ सोच्नुपर्ने बेला आएको छ। त्यसको पछाडि मेरो एउटा भनाइलाई हेर्दाखेरि जुन संविधान हुन त अहिले जम्मा 2-3 वर्ष मात्रै भएको छ, हामीले संविधानको कार्यान्वयनलाई अहिले नै मूल्याङ्कन गर्नु बेला अझै भइसकेको छैन। तर जुन पछिल्लो चरणमा अहिले लोकसेवाको विज्ञापन निकाल्नेदेखि लिएर होइन विभिन्न ठाउँमा चाहिँ तपाईँको भर्ना गर्ने अथवा नियुक्ति गर्ने विषयहरूमा हामीले जुन देखेका छौँ र त्यसमा चाहिँ संविधानको कार्यान्वयन नहुनु, जस्तै गरेर बजेटहरू आउँदाखेरि हाम्रो अबको यो 14औं पञ्चवर्षीय योजना बन्दाखेरि होइन 15औं पञ्चवर्षीय योजना बन्दाखेरि दलितका जुन संविधानमा अधिकारहरू सुनिश्चित गरिएको छ ती अधिकारहरूलाई कार्यान्वयन दिशामा तिनले नदेखाउँदाखेरि हामी अहिले के भन्न सक्छौँ भन्दाखेरि संविधानमा उल्लेख भएका दलितका अधिकारहरूको कार्यान्वयन चाहिँ फितलो रहेको छ। र त्यसको पछाडि एउटा यो मानवाधिकारको अन्तर्राष्ट्रिय जुन नेटवर्क छ अथवा मानवाधिकारलाई प्रवर्धन गर्ने र त्यसको संरक्षण गर्ने राष्ट्रहरूले पनि यसप्रति चाहिँ अलिकति चासो कम राख्न थालेको अथवा उनको आन्तरिक राजनीतिक समस्याहरूले गर्दाखेरि अबको दिनमा मानवाधिकार ट्रिटिजहरूलाई अथवा मानवाधिकारको एप्रोचलाई कतिसम्म उनीहरूले सम्वर्धन र सम्वर्धन गर्न सक्छन् भन्ने विषयमा हेर्दाखेरि पनि अबको अगाडि जाँदाखेरि दलित नागरिक समाजले त्यसमा परिवर्तन ल्याउन जरुरी छ कि छैन भनेर सोच्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। र त्यस अन्तर्गत मलाई चाहिँ अलिकति अब अवश्य पनि दलित नागरिक समाजले नेपालमा चाहिँ आफ्नो रणनीतिलाई फेर्नुपर्छ। यसको मतलब अन्तर्राष्ट्रिय जति पनि ह्युमन राइट्स ट्रिटिजहरू छन्, कन्भेन्सन्सहरू छन् त्यसको उपादेयता सकियो भन्ने होइन, तर पनि त्यसलाई लिएर आन्दोलनलाई अगाडि बढाउँदाखेरि अन्तर्राष्ट्रिय हिजो जति अन्तर्राष्ट्रिय सोलिडारिटी गेन गर्न सकिन्थ्यो त्यो चाहिँ सक्ने अवस्थामा म अब चाहिँ देख्दैन। त्यसले गर्दाखेरि अब अगाडिको विषयमा सोच्दाखेरि अलिकति सामाजिक न्यायको एप्रोचलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो सामाजिक न्याय भन्ने एप्रोच पनि अलिकति भेग नै हुनसक्छ र यो सामाजिक न्यायको एप्रोचभित्र अलिकति हेर्दाखेरि मैले बुझेको सामाजिक न्यायको एप्रोचलाई मैले हेर्न खोज्दाखेरि मैले दुई तिनवटा कुराबाट यसलाई डिफाइन गर्न प्रयास गरेको छु। र त्यसमा सबभन्दा पहिला चाहिँ दलितले आत्मसम्मानको लागि चाहिँ लडाइँ लड्नु पर्यो। सबैभन्दा एउटा अधिकारको कुरा सुनिश्चित गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर अर्कोतिर जुन दलितको एउटा गौरवपूर्ण इतिहास छ त्यो इतिहासभित्र चाहिँ आफ्नो आत्मसम्मानलाई, डिग्निटीलाई र जस्टिसलाई, आफ्नो मात्रै जस्टिस होइन कि आफ्ना नलेजको, आफ्नो कलाको, सिपको, ज्ञानको सबैको चाहिँ एउटा आत्मसम्मान र त्यसको जस्टिस खोज्ने र त्यसलाई चाहिँ एउटा अल्टरनेटिभ न्यारेटिभको रूपमा चाहिँ विकास गर्न सक्यो भने अहिले जुन जेनेरेसनले आफूलाई दलित समुदायको जुन जेनेरेसनले आफूलाई दलित बन्न हिचकिचाउँदैछ त्यो जेनेरेसनले चाहिँ कम्तीमा मेरो पुर्खाहरू त होइन एउटा तपाईँको ज्ञानको, सिपको इतिहास बोकेको पुर्खा रहेछ भनेर आफूलाई चिनाउन र त्यो ज्ञान नलेजको लाई लिएर आफूलाई गौरव फिल गर्न सक्ने किसिमले चाहिँ अबको दलित नागरिक समाजले चाहिँ आफूलाई अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। र त्यसो गरिराख्दाखेरि यो दलित नागरिक समाजले आफूलाई कहाँबाट बाहिर निकाल्न सक्नुपर्छ भन्दाखेरि नेपालको दलित आन्दोलनलाई परियोजनामा परिणत गर्नलाई जुन दलित नागरिक समाजले भूमिका खेलेको छ त्यो परियोजनाबाट बाहिर दलित आन्दोलनलाई निकाल्नुपर्ने हुन्छ। र त्यो एउटा ठुलो ड्रब्याक हो भन्छु म अहिलेको जति पनि दलित गैर सरकारी संस्थाहरू छन् र नेपालमा दलित नागरिक समाज भन्दाखेरि दलित गैर सरकारी संस्था मात्रै चिनिने अवस्था र दलित गैर सरकारी संस्थाहरूले अन्तर्राष्ट्रिय निकायबाट प्राप्त गरेको प्रोजेक्टमा एक्टिभिटी छ भने काम गर्ने र त्योभन्दा बाहिर रहेर अन्य किसिमका दलितको मुद्दाहरूलाई अगाडि बढाउनको लागि, दलितको आत्मसम्मान पहिचानलाई अगाडि बढाउनको लागि चाहिँ भूमिका ननिभाउने, त्यो गर्नबाट चाहिँ जुन चुकिरहेको अवस्था छ अब चाहिँ त्यसभन्दा बाहिर आएर जसरी हिजो दलित नागरिक समाजको सुरुवातको चरणमा मान्छेहरू चाहिँ साँच्चै स्वैच्छिक रूपमा लागेका थिए त्यो वातावरण पनि क्रिएट गर्न सक्नुपर्छ र डिफ्रेन्ट मोडालिटीमा जान सक्नुपर्छ दलित नागरिक समाज नेपालमा भन्ने मलाई लाग्छ। त्यो गऱ्यौँ भने चाहिँ अब दलित आन्दोलन अथवा दलित नागरिक समाज जुन अहिले जुन अवस्था छ त्यो अवस्थाबाट अलिकति बाहिर निकाल्न सकिन्छ कि भन्ने मलाई लाग्छ। मैले यति भनाइराख्दै गर्दाखेरि यहाँहरूको फिडब्याक र इनपुट्सहरू चाहिँ आश गरेर मैले यो भनाइराखेँ। हस्, धन्यवाद।
सबैलाई नमस्कार, अभिवादन फेरि पूर्ण। म रेणु सिजापति। फेडो फेडो भनिरहनु भएको छ साथीहरूलाई, कतिलाई फेडो भनेर पनि थाहा नहोला, कतिले फेडो भनेर चिन्नुहुन्छ, फेरि दलित महिला सङ्घ भनेर चिन्नुहुँदैन। यो दलित महिला सङ्घ फेडो भन्ने फेमिनिस्ट दलित अर्गनाइजेसन फेडो भन्ने संस्था छ। विगत 25 वर्षदेखि हामी दलित महिलाहरूको हक अधिकारको लागि चाहिँ हामी काम गरिरहेका छौँ र अहिले हामी नेपालको 56वटा जिल्लामा दलित महिलालाई सङ्गठित गर्दै, दलित महिलालाई सशक्तिकरण गर्दै, दलित महिलाहरूको हक अधिकारको लागि राष्ट्रिय विकासको मूल प्रवाहमा दलित महिलालाई समावेश गराउनुपर्छ भन्ने हेतुले चाहिँ हामी निरन्तर रूपमा 25 वर्षदेखि चाहिँ यो देशमा क्रियाशील छौँ। र अघि सुभाषजीले धेरै कुराहरू भनिसक्नु भएको छ, कति कुराहरू रिपिट पनि होला। उहाँले चाहिँ आफ्नो भनाइलाई प्रस्तुत गर्नुभएको छ। जुन कुरा म यहाँ प्रस्तुत गर्न गइरहेको छु त्यो भनेको मेरो वास्तविक यथार्थ र अनुभवलाई मैले जुन मैले कार्य गर्दै आएको गतिविधिलाई मैले तपाईँहरूसम्म चाहिँ सेयर गर्न चाहन्छु। कतिपय कुरा बाझेला पनि उहाँले भनेका कुराहरूसँग, किनभने म फिल्डमा छु, मैले फिल्डमा काम गरेको अनुभवका आधारमा मैले आफ्ना कुराहरूलाई यहाँहरूसम्म चाहिँ सेयर गर्न गइरहेको छु। अवश्य पनि अघि सुभाषजीले भने अनुरूप यहाँहरूलाई थाहा छ, नयाँ जेनेरेसनका साथीहरू हुनुहुन्छ, कतिपय साथीहरूलाई चाहिँ जातीय छुवाछुत भेदभावका कुराहरूलाई पनि यहाँले बुझ्नु, किनभने तपाईँ हामी भनेको एउटै समाजका पात्रहरू हौँ, होइन? समाज असन्तुलन छ, समाजमा विभेद छ, समाजमा असमानता छ, समाजमा कुरीति कुसंस्कारले ग्रसित हाम्रो समाजलाई न्यायपूर्ण ढङ्गबाट अगाडि पुर्याउनको लागि, समतामूलक समाज निर्माणका लागि यस्ता खालका गैर सरकारी संस्थाहरूले समाजमा विभिन्न खालका भूमिकाहरू खेल्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। यो कुरा मैले छोटकरीमा जानकारी मात्र गराउन चाहेँ। र सुभाषजीले अघि भन्नुभयो नेपालको आन्दोलन या नागरिक समाजको इतिहासलाई हेर्ने हो भने भगतजित सर्वजितको जुन इतिहासबाट चाहिँ सुरुवात भएको हामीले पाउँछौँ। तर त्योभन्दा अगाडि पनि विश्लेषण गर्दाखेरि चाहिँ नेपालको दलित आन्दोलन नेपालमा चलेका अन्य आन्दोलनभन्दा चाहिँ पुरानो आन्दोलनको रूपमा चाहिँ हामीले पाएका छौँ। किनभने अन्य आन्दोलन जस्तै मधेसको आन्दोलन हेर्नुहोस्, धेरै लामो इतिहास छैन मधेसको आन्दोलनको। जनजातिको आन्दोलन भन्नुहोस्, त्यति लामो इतिहास छैन। किनभने जातीय छुवाछुतको जुन मारमा दलितहरू भोग्नु परेको छ, जुन मारमा दलितहरू छन्, त्यसको उत्पीडनबाट मुक्त पाउनुको लागि समाजमा मर्यादित जीवन यापन गर्नुको लागि चाहिँ दलितहरूको आन्दोलनको इतिहास चाहिँ अरूको आन्दोलनको भन्दा चाहिँ पुरानो इतिहास चाहिँ हाम्रो दलितको आन्दोलन छ भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अघि भन्नुभयो 2004 सालदेखि भगतजित सर्वजितका नामबाट जातीय छुवाछुत उन्मूलनका लागि, जातीय छुवाछुत अन्तका लागि चाहिँ विभिन्न खालका अभियानहरू चाहिँ सञ्चालन भएको हामीले पाएका छौँ। त्यस्तै गरी 2024 सालमा पनि यो दलित जनविकास परिषदका नामबाट चाहिँ संस्थागत रूपमा चाहिँ एउटा संस्था गठन भएर चाहिँ यसले जातीय छुवाछुत मुक्तिका लागि काम गरेको पाएका छौँ भने अघि सुभाषजीले भनेको जस्तै सन् 2019देखि जब देशमा प्रजातन्त्रको पूर्ण बहाली भयो त्यसपछि चाहिँ विभिन्न भोइसलेसहरू जुन चाहिँ आवाजविहीनहरू छन्, जुन मार्जिनलाइज समुदायहरू छन्, कम्युनिटीहरू छन्, उनीहरूले चाहिँ आफ्नो आवाजलाई चाहिँ बुलन्द रूपमा अगाडि ल्याउनको लागि, आफ्नो मुद्दालाई उजागर गर्नको लागि सन् 1990 पछि चाहिँ विभिन्न खालका मुद्दामा, इस्युमा काम गर्ने संस्थाहरू चाहिँ को स्थापना भएको चाहिँ हामीले पाएका छौँ। जस्तै दलितका भन्नुहोस्, महिलाका भन्नुहोस्, जनजाति भन्नुहोस्, मधेसी भन्नुहोस्, अल्पसङ्ख्यक भन्नुहोस्, अपाङ्गता भएका यी विभिन्न खालका मुद्दामा इस्यु बेस्ड अर्गनाइजेसनहरू चाहिँ सन् 1990 पछि चाहिँ स्थापना भएको चाहिँ हाम्रो देशमा इतिहास छ। र नेपालमा गैर सरकारी संस्थाहरू चाहिँ सामाजिक हाम्रो चाहिँ यो समाज कल्याण परिषदमा दर्ता भएका मात्र 35,000 चाहिँ सङ्घ संस्थाहरू चाहिँ नेपालमा गैर सरकारी संस्थाहरू चाहिँ दर्ता भएका छन्, लिगल्ली उनीहरू रजिस्टर्ड छन्। र दलित सङ्घ संस्थाहरू चाहिँ नेपालमा 300 भन्दा बढी चाहिँ दलितका सङ्घ संस्थाहरू छन्, जुन जातीय विभेदको अन्तका लागि चाहिँ नेपालका 77 जिल्लामा चाहिँ क्रियाशील भएको कुराहरू चाहिँ म संक्षिप्तमा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अहिले धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ, त्यो कुराहरूलाई म रिपिट पनि गर्न चाहदिनँ। तर नेपालमा जति पनि दलितहरूका मुद्दाहरू स्थापित भएका छन्, पहिला थाहा छैन म तपाईँहरूलाई सुभाषजीले त्यसलाई भन्नुहोला, पछि पनि भन्नुहोला उहाँले एड गर्ने क्रममा। जब मैले बुझ्ने भएँ, मैले जातीय छुवाछुतको बारेमा मैले मेरो परिवारलाई सोध्न थालेँ, मेरी आमालाई सोध्न थालेँ, मेरी हजुरआमालाई सोध्न थालेँ। उहाँले भन्नुहुन्थ्यो भगवान्ले बनाएको यो प्रथा हो, त्यसले गर्दा यसको पालना गर्नुपर्छ भन्ने मान्यताबाट हामी समाजमा अगाडि बढेका थियौँ कुनै अवस्थामा, होइन। जब म बुझ्दै गएँ, जब मैले शिक्षा पाएँ, जब मैले यसको विरोधमा मैले आवाज उठाउन थालेँ, होइन यो त समाजले क्रिएट गरेको, समाजले सिर्जना गरेको विभेद हो, यसका अन्त्यका लागि, यसको विरोधको लागि हामी एकजुट भएर सङ्घर्ष गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने जब मैले बुझ्ने अवस्थामा पुगेँ, त्यसपछि म यो निरन्तर रूपमा यो अभियानमा म जोडिन पुगेँ र निरन्तर रूपमा 25 वर्षदेखि दलित, विशेष गरी दलित महिलाको अधिकारका लागि म क्रियाशील छु। जो दलित महिला जो जातका आधारमा, लिङ्गका आधारमा र वर्गका आधारमा चाहिँ उनीहरू दोहोरो तेह्रो शोषणमा चाहिँ समाजमा विभेदित भइरहेका छन्। र समग्र दलित आन्दोलनको कुरा, दलित महिलाको आन्दोलनको कुरा गर्नुहुन्छ भने अहिले जति पनि मुद्दाहरू कानुनी रूपमा उठेका छन्, कानुनमै व्यवस्था भएका छन्, यो चाहिँ नागरिक समाजको अहम भूमिका छ भन्छु म चाहिँ, है। किनभने तपाईँको 2046 सालको आन्दोलन भनौँ या 2062-63 को जनआन्दोलन भनौँ, दलित गैर सरकारी संस्थाहरूले, दलित नागरिक अधिकारका क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले चाहिँ अहम भूमिका निर्वाह गरेका छन्। जुन कुराहरू अन्तरिम संविधानमा दलितका लागि एक सकारात्मक पक्षहरू त्यहाँ उल्लेखित छन्, त्यो श्रेय चाहिँ दलित नागरिक समाजलाई पनि जान्छ भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु, यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अहिलेसम्मका जति पनि परिवर्तनहरू भएका छन्, म ठुलो कुरा भन्दिनँ, स्थानीय तहमा अहिले 6665 जना दलित महिलाहरू जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। त्यो पनि दलित आन्दोलन, दलित महिला आन्दोलनको एउटा उपलब्धिको रूपमा चाहिँ म यहाँ जोड्न चाहन्छु। किनभने दलित आन्दोलनले जति पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ दलितका मुद्दाहरूलाई सेन्सिटाइजेसन गरेको छ, त्यो यसको श्रेय चाहिँ दलित आन्दोलनलाई नै जान्छ भन्छु म। किनभने त्यो विगतमा त्योभन्दा पहिला चाहिँ कुनै पनि आन्दोलनले या सरकारका रूपमाबाट चाहिँ दलितका मुद्दाहरूलाई चाहिँ कहिले पनि सम्बोधन भएको हामीले पाएका छैनौँ है साथीहरू। किनभने दलितका मुद्दाहरू सम्बोधन गरेको भए दलितहरू अहिलेसम्म यो अवस्थामा हुन्थेनन् भन्ने चाहिँ लाग्छ। अहिले जति पनि आन्दोलनहरू भनौँ, संविधान निर्माण गर्ने क्रममा 6-6 महिना पहिलो संविधान सभाको चरणमा होस् या दोस्रो संविधान सभाको चरणमा होस्, दलितहरूले निरन्तर रूपमा सडक र सदनलाई तताएका छन्। दलितहरूले निरन्तर रूपमा 6 महिनासम्म सडकमा अनसनहरू दिएका छन्। दलितहरूले निरन्तर रूपमा दलितका मुद्दालाई स्थापित गराउनका लागि दलित नयाँ बन्ने संविधानमा दलितका मुद्दालाई जोरदार रूपमा चाहिँ मागलाई अनुमोदन गर्नका लागि निरन्तर रूपमा उनीहरूले 6 महिनासम्म धरना दिँदाखेरि कतिपय अवस्थामा जेल परेका छन्, कतिले चाहिँ खुट्टा भाँचिएको छ। हामीसँग त्यस्ता जिउँदा इतिहासहरू छन् जसले चाहिँ जनआन्दोलन या भनौँ या संविधान सभाका आन्दोलनहरूमा संविधानमा चाहिँ दलितका मुद्दालाई स्थापित गर्नको लागि आफूलाई चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त बनाउनु परेको अवस्थाहरू चाहिँ हाम्रा अगाडि छन् भने कतिले हात भाँचेका छन्, कतिले टाउको फुटाएका छन्। यी भनेको चाहिँ त्यो दलित आन्दोलन र नागरिक समाजको एउटा अहम भूमिका नै भन्छु है म चाहिँ, किनभने त्यो गर्नका लागि अहिले जे जति संविधानमा दलितका पक्षमा चाहिँ सकारात्मक कुराहरू हामीले माग गरे अनुरूप त सबै कुरा प्राप्त भएको छैन। जे जति प्राप्त भएको छ दलितको पक्षमा त्यो भनेको चाहिँ नागरिक समाज दलित आन्दोलनको एउटा उपलब्धिको रूपमा र दलित आन्दोलनले पनि त्यसलाई चाहिँ टेवा पुऱ्याएको या दलित आन्दोलनले पनि त्यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चाहिँ हामीले लिएका छौँ। र जति पनि सामाजिक विभेदका घटनाहरू घटेका छन् त्यसलाई न्याय दिलाउनेको कुरामा होस्, सामाजिक न्यायका कुराहरू हामीले गरिरहेका छौँ। समाजमा न्याय पाउनको लागि दलितहरूले अहिले पनि भिख मागेको जस्तो गर्नुपर्छ। न्याय सबैका लागि समान नभएको अवस्था छ। समान न्यायका लागि अहिले पनि दलितहरूले चाहिँ न्यायको खोजीमा चाहिँ उनीहरू न्यायका ढोकाहरूलाई घचघचाउनु परेको छ। जति पनि विभेदका घटनाहरू बाहिर आइरहेका छन् ती विभेदका घटनाहरूलाई बाहिर ल्याउनेको लागि र त्यसलाई न्याय दिलाउनसम्मको लागि जुन खालका क्रियाकलापहरू दलित नागरिक समाज, दलित गैर सरकारी संस्थाहरूले गरिरहेका छन्, यसको लागि पनि श्रेय चाहिँ दलित नागरिक समाज र दलित सङ्घ संस्थालाई जान्छ। नत्र भने तपाईँ हेर्नुहोस् अहिले हामी किनभने बलात्कारका घटनाहरू चरणबद्ध रूपमा हाम्रो देशमा दिन प्रतिदिन बढिरहेको छ। निर्मला पन्तको कुरा घटनालाई, बलात्कारको घटनालाई हेरौँ, सँगै 15 दिनपछि चाहिँ माया विकको घटनालाई हेरौँ, होइन? त्यो एक्सेसका कुरा, न्यायमा पहुँचका कुराहरू, सामाजिक न्यायका कुराहरू, जस्टिस, सोसल जस्टिसका कुराहरू गरिरहेका छौँ भने यी घटनाहरूलाई जति पनि घटना, जाति छुवाछुतका घटनाहरू, सामाजिक हिंसाका घटनाहरू भयो, यस्ता खालका घटनाहरूलाई उजागर गर्ने र न्यायसम्म पुर्याउनको लागि चाहिँ दलित सङ्घ संस्थाहरूको चाहिँ अहम भूमिका र नागरिक समाजले चाहिँ अहम भूमिका निर्वाह गरिरहेको छ। नत्र भने सरकारको ध्यान त्यत्तिकै जान्थेन होला, होइन? बिचरा दलितहरू भनेर उनीहरूले दया मायाले त्यो कसैले न्याय दिएको अवस्था चाहिँ छैन दलितहरूलाई। त्यसको लागि चाहिँ दलितहरूले चाहिँ अहिले दलित नागरिक समाजले चाहिँ सरकारलाई घचघचाउने, दबाब दिने वाचडगको रूपमा चाहिँ उनीहरूले काम गर्ने गरिरहेका छन् भने साथसाथै उनीहरूले चाहिँ विभिन्न खालका अध्ययन अनुसन्धानहरू गर्ने, तथ्यपरक तथ्याङ्कसहितका कुराहरूलाई ल्याएर बाहिर प्रस्तुतिहरू गर्ने र न्यायको लागि उनीहरूले पहलहरू गर्ने कामहरू गरिरहेका छन्। धेरै घटनाहरू म भन्दिनँ, तपाईँलाई दुई चारवटा घटनाहरू भन्छु। एउटा बर्दियामा 3 जना दलित महिलाहरूलाई बलात्कार गरेर मारियो, तर उनीहरूलाई न्याय पाउनको लागि धेरै सङ्घर्षहरू हामीले गर्नु पर्यो। इभन हामीले यहाँका आर्मीको क्याम्प, आर्मीको केन्द्रीय कार्यालयहरूमा गएर हामीले धरनाहरू दिनेदेखि लिएर विभिन्न खालका अभियानहरू गर्दाखेरि त्यसका फलस्वरूप केही न्यायमा उनीहरूको चाहिँ न्याय पाएको अनुभूति हामीले पाएका छौँ। त्यस्तै गरी सेते दमाईको कुरा गरौँ, सेते दमाईलाई अन्तर्जातीय विवाहबाट जुन मारियो, होइन, उनको छोराले अन्तर्जातीय विवाह गरेको थियो, त्यसको रिसमा उनका बुवालाई मारिएको छ, त्यसमा पनि सरकारको ध्यान आकर्षण भएको थिएन र नागरिक समाज, दलित गैर सरकारी संस्थाहरूले नै ती घटनाहरूलाई चाहिँ बाहिर ल्याउने र न्यायको लागि उनीहरूले चाहिँ पहल गरेर जसको फलस्वरूप उनको मृत्यु भयो, त्यो दुःखद कुरा हो। तर मृत्यु पश्चात जुन उनले न्याय पाउन कठिन थियो, त्यो चाहिँ नागरिक समाज, दलित गैर सरकारी संस्थाहरूको अहम भूमिकाका कारणले गर्दाखेरि उनले न्याय पाउन सकेका छन्। र त्यस्तै गरी कल्ली कुमारी, म धेरै छन् त्यस्ता घटनाहरू, म सबै घटनाहरू तपाईँहरूलाई भन्दिनँ। कल्ली कुमारी जो बोक्सीको आरोपमा चाहिँ एउटा प्रिन्सिपलले चाहिँ उनलाई बोक्सीको आरोप लगाएर दिसापिसाब खुवाएर मरणश्रम अवस्थामा पुर्याइएको अवस्थामा चाहिँ दलित गैर सरकारी संस्थाहरू, दलित महिला सङ्घले नै नेतृत्व गरेको थियो घटनालाई। किनभने हामीले न्याय दिलाउनको लागि विभिन्न खालका न्यायालयका ढोकाहरू घचघचाउनु परेर उनलाई न्याय दिलाउनको लागि हामी सफल भएको कुराहरू चाहिँ म छोटकरीमा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस्ता थुप्रै घटनाहरू छन् जुन समाजमा हाम्रा चाहिँ जातका आधारमा, लिङ्गका आधारमा चाहिँ, वर्गका आधारमा दलितहरू, दलित महिलाहरूले चाहिँ भोगिरहनु परेको छ। र दलित महिलाहरूको कुरा गर्नुहुन्छ भने दलित भित्र पनि दलित महिला, महिलाभित्र पनि दलित महिला जो चाहिँ दोहोरो तेह्रो शोषणमा परेका छन्। कहिले पनि दलित महिलाले आफू महिला भएको अनुभूति गर्न पाएका छैनन्। उनीहरूले चाहिँ जहिले पनि दलित अनि दलित महिला भनेर चाहिँ उनीहरूको नामाकरण गरिएको छ, होइन? त्यसले गर्दाखेरि महिला, समग्र महिला आन्दोलन र दलित आन्दोलनबाट पछाडि परेको आन्दोलन मिन्स पछाडि पारिएको छ। उनीहरूको आवाजलाई, उनीहरूको मुद्दालाई चाहिँ यी दुईटै आन्दोलनले चाहिँ सम्बोधन गर्न नसकिरहेको अवस्था छ र यसको लागि चाहिँ निरन्तर रूपमा दलित महिला सङ्घ लगायत अन्य महिला दलित महिला अधिकारका क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले चाहिँ निरन्तर रूपमा काम गरिरहेको अवस्था चाहिँ म छोटकरीमा यहाँहरूसम्म चाहिँ जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी छौपडी प्रथा जुन चाहिँ अहिले नेसनल वाइज रिकग्नाइजेसन भएको छ यो इस्यु होइन, बाल विवाह जो चाहिँ एउटा प्रथाको रूपमा चाहिँ परम्परादेखि हाम्रो समाजमा कायम रहँदै आएको थियो, परम्परादेखि यसलाई हामीले मान्यता दिँदै आएका थियौँ। यी मुद्दालाई पनि उजागर गर्नको लागि महिला आन्दोलन, दलित महिला नागरिक समाज, महिला नागरिक समाजको भनौँ या दलित नागरिक समाजहरूले चाहिँ यी मुद्दाहरूलाई चाहिँ उजागर गरी यसलाई दण्डनीय हुनुपर्छ भन्ने हेतुले चाहिँ हामी निरन्तर रूपमा सडक र सदनलाई तताउने काममा हाम्रा सांसदहरूलाई तताउँदै गर्दाखेरि अहिले योले चाहिँ कानुनी रूपमा केही मान्यता पाएको छ, तर व्यवहारिक रूपमा यसलाई कार्यान्वयन गर्न चाहिँ अति जरुरी भएको कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अबको हाम्रो अवश्य पनि जति पनि हामीले उपलब्धिहरू प्राप्त गरेका छौँ, एउटा इस्युलाई, एउटा मुद्दा चाहिँ एउटा ग्रामीण लेभलमा स्थापित भएको छ, नत्र भने पहिला दलितका मुद्दाहरू, दलितका सवालहरू चाहिँ मैले भने नि यो त भगवान्ले बनाएको, यसलाई चाहिँ यो चाहिँ जीवन यत्तिकै चलिहाल्छ नि भन्ने जुन मानसिकताबाट जुन समाजमा हामी ग्रसित भएर चलिरहेका थियौँ, त्यसलाई चाहिँ एउटा मुद्दाको रूपमा हामी स्थापित गर्न सफल भएका छौँ। एउटा राष्ट्रिय स्तरमा, एउटा राष्ट्रिय राजनीति र राष्ट्रिय स्तरमा चाहिँ यसलाई एउटा मुद्दाको रूपमा हामी उजागर गर्न हामी सफल भएका छौँ। साथसाथै हामी युएनमा बाहिर अन्तर्राष्ट्रिय स्तरमा पनि यो मुद्दालाई चाहिँ स्थापित गर्न सफल भएका छौँ। र अघि सुभाषजीले भन्नुभयो सर्टको कुरा, नेपालमा चाहिँ हो अवश्य पनि रेसियल डिस्क्रिमिनेसन भनेको छ, त्यो हामीसँग रिलेटेड छैन, रङको आधारमा विभेद भनेको छ, तर रङ र कामका आधारमा, डिसेन्टका आधारमा विभेद भनेको हुनाले नेपाल सरकारले पहिलो अन्तर्राष्ट्रिय महासन्धि हो नेपाल सरकारले हस्ताक्षर गरेको। दुर्भाग्य हेर्नुहोस् फेरि है, गैर सरकारी संस्थाले के गरेन भन्नुहुन्छ, प्रयास छौँ, गर्दैछौँ, तर प्राप्त छैन भन्ने कुरालाई मैले जोड्दैछु है साथीहरू। नेपाल सरकारले सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय महासन्धि हो सर्टलाई हस्ताक्षर गरेर अनुमोदन गरेको र योलाई चाहिँ मेरो देशमा हुबहु पालना गर्छु भनेर। तर दुःख लाग्दो कुरा यसले चाहिँ हस्ताक्षर गर्यो, त्यसपछि 2058 सालमा, मैले ठ्याक्क मिति पहिलो चाहिँ बिर्सेँ, 2058 सालमा दोस्रो प्रतिवेदन यसले पेस गर्यो। त्यसपछि 14 वर्षपछिसम्म यसले नेपाल सरकारले यो सर्टको प्रतिवेदन चाहिँ नेपाल सरकारबाट गएन, त्यहाँ पेस भएन, किनभने प्रत्येक सदस्य राष्ट्रले 2-2 वर्षमा त्यसको प्रतिवेदन पेस गर्नु पर्थ्यो युएनमा, त्यो गरेन। तर नागरिक समाजबाट चाहिँ प्रत्येक 4-4 वर्षमा यसलाई रिभ्यू गर्दै स्याडो रिपोर्ट चाहिँ हामीले बुझाउने काम गऱ्यौँ। र 14 वर्षपछि लामो सङ्घर्षपछि दलित नागरिक समाज, दलित गैर सरकारी संस्थाहरूले सरकारलाई घचघचाउँदा घचघचाउँदा 14 वर्षपछि नेपाल सरकारले चाहिँ अस्ति अक्टोबरमा जुनमा चाहिँ यो रिपोर्ट चाहिँ 14 वर्षपछि चाहिँ पेस गरेको अवस्था छ। र त्यसको साथसाथै हामीले गैर सरकारी संस्था महासङ्घको नेतृत्वमा दलित महिला सङ्घ लगायतका अन्य संस्थाहरूले चाहिँ संयुक्त रूपमा हामीले स्याडो रिपोर्टहरू चाहिँ त्यहाँ पेस गरेका थिए। भने यस्ता खालका हामीले राष्ट्रिय लेभलमा पनि हामीले हाम्रा मुद्दाका लागि घचघचाउनु अति नै हामीले निरन्तर रूपमा घचघचाउनु परिरहेको छ। भने अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा इस्युलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि, इस्युमा चाहिँ सोलिडारिटी पाउनको लागि चाहिँ निरन्तर रूपमा चाहिँ हामीले काम गरिरहेको जानकारी चाहिँ म गराउन चाहन्छु। अवश्य पनि हाम्रो दलितहरूको मुद्दा चाहिँ संवेदनशील मुद्दा हुँदाहुँदै पनि सरकारको ध्यान आकर्षण हुन नसकेको र दलित महिलामाथि हुने जति पनि विभेदका छन्, घरेलु हिंसा भयो होइन, सामाजिक जाति छुवाछुतका हिंसा घटनाहरू भयो, अन्तर्जाति विवाहका कुराहरू, कुपोषणका कुराहरू, स्वास्थ्य र शिक्षाका कुराहरू, यी सबै कुराहरूबाट मुद्दाहरूमा चाहिँ दलित महिलाहरू चाहिँ अझ बढी जटिल अवस्थामा चाहिँ दलित महिलाहरू रहेका छन् होइन। कुनै एउटा ठाउँ छैन योमा चाहिँ दलित महिलाहरूलाई काम गर्न पुग्यो, अब चाहिँ यतिमा मात्र काम गरे पुग्छ है भन्ने अवस्था चाहिँ नभएको कारणले गर्दाखेरि कहिले कहिले हामी भन्छौँ हाम्रो बाध्यता पनि हो है सबै मुद्दामा काम गर्नु, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सहभागितामा होइन, यी सबै कुरामा काम गर्नु हाम्रो बाध्यता पनि हो भनेर भन्छौँ। अहिले मात्रै रिसेन्टली हामीले यो 2075 को वैशाखदेखि माघसम्मको एउटा यो हिंसा सम्बन्धीको विश्लेषण गरेका थियौँ। हाम्रो देशमा दिन प्रतिदिन हिंसाहरू, महिलामाथि बलात्कार, हत्याको घटनाहरू घटिरहेको छ। त्यो अध्ययन गर्दाखेरि त्यो 10 महिनामा मात्रै 7 जना बालिकालाई, दलित बालिकालाई चाहिँ बलात्कार गरेको गरेर मारिएको अवस्था छ, उनीहरूले न्याय पाउन नसकेको अवस्था छ र त्यसको लागि निरन्तर रूपमा हामी लागि परेका छौँ। त्यस्तै गरी 700 वटा घटना चाहिँ बलात्कारका घटनाहरू प्रहरी प्रशासनमा दर्ता भएका छन्, रजिस्टर भएका छन्, तर नन रजिस्टर चाहिँ 1400 वटा, यो एक वर्ष 2075 सालमा मात्रै 1400 वटा चाहिँ बलात्कारका घटनाहरू महिलामाथि भएका छन्, ओभरअल महिलामाथि भने 700 वटा घटना रजिस्टर भएकोमा चाहिँ 161 वटा चाहिँ दलित महिलामाथि भएका घटनाहरू छन्, जसमा चाहिँ 7 जनालाई चाहिँ मारिएको अवस्था चाहिँ छ हैन। यस्ता खालका समस्या चाहिँ दलित महिलाहरूले अहिले पनि समाजमा भोग्नु परेको छ र उनीहरू चाहिँ न्यायबाट वञ्चित भइरहेको अवस्था चाहिँ समाजमा यथावत छ र यसका लागि चाहिँ न्यायमा पहुँच पुर्याउनको लागि, समतामूलक समाजलाई निर्माण गर्नुको लागि चाहिँ म आबद्ध संस्थाले चाहिँ निरन्तर रूपमा काम गरिरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अवश्य पनि अब हामीले चाहिँ हाम्रा इस्युलाई चाहिँ अब आइडेन्टिफाई गर्नु छ है। अब चाहिँ सबै मुद्दामा काम गर्ने भन्दा नि अब कुन कुन इस्युमा चाहिँ हामीले प्रायोरिटाइज गर्नु पऱ्यो कि यो मुद्दामा चाहिँ हामी भयो, यो मुद्दा र यो यसलाई फर्स्ट, यसलाई सेकेन्ड, यसलाई थर्ड भनेर चाहिँ हामीले प्रायोरिटाइज गरेर चाहिँ हामीले त्यो काम गर्दाखेरि अझ बढी सहज हुन्छ होला जस्तो लाग्छ। अघि सुभाषजीले भन्नुभयो के भन्छ यो गैर सरकारी संस्थाहरू चाहिँ प्रोजेक्टमुखी भए, परियोजनामुखी भए भन्नुभयो। हामीले चाहिँ कहिले पनि भन्दै आएका छौँ भने परियोजना भनेको एउटा माध्यम हो है, हाम्रो आन्दोलनलाई अगाडि ल्याउनको लागि, हाम्रो मुद्दाहरूलाई चाहिँ उजागर गर्नको लागि, हामीले उठाएका सवालहरूलाई अगाडि बढाउनको लागि, फेसिलिटेसन गर्नको लागि परियोजना भनेका हाम्रा माध्यम हुन् है। यसलाई चाहिँ हामीले पूर्ण रूपमा त्यसलाई परियोजनामुखी मात्र भएर चाहिँ दलित आन्दोलन चाहिँ अगाडि बढेको छैन भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। म अर्को निवेदन पनि के गर्न चाहन्छु साथीहरू भन्दा, नेपालमा चाहिँ कहिले कहिले गैर सरकारी संस्थाहरूलाई डलरको खेती गर्ने, डलर खाने भन्छन्। नेपालमा 96% डलर चाहिँ सरकारले युज गर्छ, 6% मात्रै गैर सरकारी संस्थाहरूले प्रयोग गर्छन्। हाम्रो कमलजी हुनुहुन्छ, उहाँ लामो समय गैर सरकारी संस्थामा काम गर्नु भएको छ, विदेशी सङ्गठन, उहाँलाई बढी उहाँले पनि पछि जोड्नु होला यो कुरालाई। 6% मात्रै बजेट एनजिओहरूलाई आउँछ, त्यो एनजिओ भने फेरि दलित एनजिओ होइनन् है हजुर, त्यो दलित एनजिओलाई पोइन्ट पोइन्ट कति पर्सेन्ट मात्रै त्यो दलित एनजिओहरूले पाउने हुन्, त्यो चाहिँ 6% दलित एनजिओले पाउने होइनन्। ती एनजिओले पाएका बजेट भनेको, डलर भनेको सरकारलाई खबरदारी गर्ने हो, आफ्नो मुद्दालाई उजागर गर्ने हो, आफ्नो मुद्दालाई चाहिँ निरन्तर रूपमा घचघचाउने हो, आफ्ना मुद्दालाई अगाडि ल्याउने हो, सरकारलाई चाहिँ वाचडगको रूपमा चाहिँ वाच गरिरहने हो होइन, अध्ययन अनुसन्धान गर्ने हो। यस्ता खालका परियोजनाका लागि चाहिँ डलर आउँछ र ती डलर चाहिँ यसरी प्रयोग हुन्छ भन्ने कुरालाई मात्रै मैले यहाँ जोड्दै र अवश्य पनि अब हाम्रो आगामी कामको आगामी दिनमा चाहिँ जति पनि हामी संस्था, अहिले मैले सुरुमा भने हामी 300 वटा जति संस्थाहरू दलितका छौँ भनेको थिएँ, तर सबै 300 वटा संस्थाहरू चाहिँ स्वचालित ऊ छैनन्, के भन्छ एक्टिभ छैनन् उनीहरू चाहिँ। किनभने भनिहाल्नुभयो हाम्रो अवस्थाका बारेमा, कतिपय अवस्था कहिले पनि भावनामा हामी आन्दोलन गर्न जाँदाखेरि आन्दोलन जहिले पनि तुएको अवस्था छ। त्यसको हिजो मात्रै एउटा विद्यार्थी सङ्गठनहरूले हाम्रो संस्थामा आएर आन्दोलन गरिरहेका छौँ, अलिकति लजिस्टिक सपोर्ट गरिदिनु पर्यो भन्नुभयो क्या। डेफिनेटली आन्दोलन गरिरहेछौँ, पानी खानु पर्ला, खाजा खानु पर्ला विद्यार्थीलाई, यस्तो बेलामा चाहिँ त्यस्तो सपोर्ट चाहिँ चाहिने रहेछ भन्ने कुरा ले चाहिँ परियोजनाले सपोर्ट गर्छ भन्ने कुरालाई मैले थोरै जोड्न चाहेँ। र अबको आन्दोलनमा अब हामीले चाहिँ एउटा मुद्दालाई आइडेन्टिफाई गर्ने र प्रायोरिटाइज गरेर चाहिँ हामी के केमा हामी पहिला गर्ने, के दोस्रो गर्ने भन्ने कुरालाई चाहिँ हामीले गर्नुपर्छ होला। अवश्य पनि फेरि मैले अघि पनि जोड्दै, हाम्रो बाध्यता पनि हो। यतातिर हामी चाहिँ बजेटलाई पनि सँगै आन्दोलन गरिरहेका छौँ, बजेटमा चाहिँ दलित हुनु पर्यो, बजेट दलितमुखी बजेट हुनु पर्यो, दलितमुखी नीति हुनु पर्यो, दलितमुखी कार्यक्रम हुनु पर्यो, योजना हुनु पर्यो भनेर हामी यता आन्दोलन गरिरहेका छौँ। उतातिर यो के भन्छ लोकसेवामा पनि दलितमुखी हुनु पर्यो, यो समावेशी हुन सकेन, संविधानको मर्म अनुरूप चाहिँ यो विज्ञापन भएन भनेर पनि हामी आन्दोलन गरिरहेका छौँ भने हाम्रो बाध्यता छ, सबैतिर हामीले हात हाल्नुपर्ने चाहिँ बाध्यता भएको कारणले गर्दा नागरिक समाजले चाहिँ अलिकति आफ्नो बाटो चाहिँ यही ट्र्याक हो भन्दाखेरि पनि सबैतिर छरेर त्यसमा लबी गर्नुपर्ने, एडभोकेसी गर्नुपर्ने, प्रेसराइज गर्नुपर्ने र सेन्सिटाइजेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति जो बाहिर आँखाबाट हेर्दाखेरि चाहिँ दलितहरूले केही पनि गर्न नसकेका हुन् कि भन्ने चाहिँ भान भएको होला। तर यथार्थमा हेर्दाखेरि चाहिँ नीतिगत रूपमा केही परिवर्तनहरू भएको छ, तर दुर्भाग्य त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पक्षमा चाहिँ अलिक कमी भएको छ। यसलाई चाहिँ अबको हाम्रो रणनीति भनेको चाहिँ संविधान अन्तर्गतबाट बनेका जति पनि कानुन बन्दै गरेका र बनेका कानुनहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि हामीले दबाब दिनुपर्ने हुन्छ र अबका कानुनहरू चाहिँ दलितमुखी बन्न लागेका कानुनहरूलाई चाहिँ दलित तथा दलित महिलामुखी बनाउनुको लागि चाहिँ हाम्रो आगामी रणनीति हुनेछ। र अब चाहिँ भनेको सहभागिता, अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वको लागि चाहिँ हाम्रो आगामी चाहिँ अझ बढी दलित महिलाको र दलितको चाहिँ अर्थपूर्ण सहभागिताको लागि चाहिँ हाम्रो रणनीति हुनेछ, त्यसमा काम गर्ने भन्ने चाहिँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद गौरीजी। मैले त धेरै भन्नुपर्ने कुरा अब रहेन जस्तो लाग्यो मलाई होइन, सबै लगभग सबै कुराहरू आयो होइन। एक दुईवटा कुरा म थप्छु मात्रै है, मैले समय पनि लामो लिँदिनँ होइन। अब यो पहिलो त अब यो नागरिक समाज भनेको के हो भन्ने कुरा भयो होइन। अब नागरिक समाज अब मैले सामान्यतया यहाँ मैले भन्ने सायद हामीले बुझ्ने पनि त्यही होला। अब विभिन्न सङ्घ संस्थाहरू है, व्यक्ति र राज्य बिचका है त विभिन्न सङ्घ संस्थाहरू, अभियानहरू, आन्दोलनहरू होइन, अब त्यसरी नै परिभाषित गरिन्छ होइन। यो चाहिँ उदारवादी लोकतन्त्रमा है। अब पहिलो कुरा चाहिँ के हो भनेदेखि मैले यो उदारवादी लोकतन्त्रमा भनेर भन्ने कुराले किन जोड दिएको भनेदेखि अब यो सर्टेन एउटा इन्भाइरोमेन्टमा यो फङ्सन गर्छ है। जस्तो निजी सम्पत्तिको ग्यारेन्टी, फन्डामेन्टल राइट्स होइन, यो रिप्रेजेन्टेटिभ डेमोक्रेसी है, अब एलिट डेमोक्रेसी भनौँ है। अब यो इन्भाइरोमेन्टमा यो फङ्सन गर्छ नागरिक समाज है त। अब सिद्धान्त त भन्ने हो भनेदेखि नागरिक समाज किन महत्त्वपूर्ण छ भन्दाखेरि सिद्धान्त अनुसार राम्रै कुरा हो, यसले राज्यलाई पनि प्रभावित बनाउँछ, समाजलाई पनि प्रभावित बनाउँछ होइन, यो बिचमा हुन्छ होइन। त्यस कारणले अब यो हो भन्ने हो। र यसको अब उहाँहरूले सुभाषजी र रेणुजीले भन्नुभयो होइन, धेरै काम गरेको छ, सकारात्मक काम गरेको छ, गर्न सक्छ है, तर एउटा लिमिट हुन्छ भन्ने मलाई लाग्छ है त। यो लिबरल डेमोक्रेसीको आफ्नै लिमिट हुन्छ है। अब त्यो अब सामान्यतः अरू अरू बाटा पनि छन् होइन, अब दलित आन्दोलनले गर्नुपर्ने अरू अरू बाटाहरू पनि छन् होइन। अब मैले चाहिँ बुझ्ने के हो भनेदेखि हामी यही लिमिटभित्रै राखेर कुरा गर्दैछौँ भनेर चाहिँ मैले यहाँ बुझिरहेको छु होइन। अब यो नागरिक समाजको अब डिस्कोर्स, संस्थाहरूको इतिहास चाहिँ लामो छ है, तर अब डिस्कोर्स आफैमा चाहिँ अलिक पिकमा पुगेको भनेको चाहिँ अब 2005-6 को जनआन्दोलन ताका हो है, दोस्रो जनआन्दोलन ताका हो है। अब त्यस बेला नागरिक समाज भनेर खुबै लोकप्रिय भयो है। अब त्यसको लगत्तै मैले के देखेँ भनेदेखि नागरिक समाजमा चाहिँ यो एडजेक्टिभ आउने होइन, विशिष्टीकृत नागरिक समाज आउने जस्तो देखेँ मैले, जस्तो मधेसी नागरिक समाज है, सायद दलित नागरिक समाज पनि अब यसैको सेरोफेरोबाट यो डिस्कोर्स इन्भल्भ भएको हो कि भन्ने लाग्छ मलाई है। अब यदि उसो हो भनेदेखि अब कुरा आउँछ, अब यो एकछिनलाई मूलधारे नागरिक समाज भनौँ है, मूलधारे नागरिक समाजले के गरेन, त्यस कारणले मधेसी नागरिक समाज भन्नु पर्यो अथवा दलित नागरिक समाज भन्नु पर्यो भन्ने कुरा आउँछ है त। अब मलाई लाग्छ अब यसको जवाब मोरलेस प्रष्ट छ है। अब यो मूलधारे भनौँ एकछिनलाई है, नागरिक समाज हेऱ्यो भनेदेखि अब विशेष त पहाडी पुरुष, उच्च जातीय पहाडी पुरुषहरूको वर्चस्व छ है यसको नेतृत्वमा है। अब त्यस कारणले के भनेदेखि अब दलितको मुद्दाहरूलाई चाहिँ नउठाइएको कारणले अब दलित नागरिक समाज भन्नु परेको होला भन्ने जस्तो लाग्छ मलाई है। अब के भन्न सकिन्छ भनेदेखि यसलाई जस्टिफाई गर्न सकिन्छ, त्यो सही हो भन्ने जस्तो लाग्छ मलाई है। अब अघि धेरै कुराहरू अघि भए है, अब तर मैले संक्षेपमा मैले अब देखिरहेको छु यो अगेन फेरि यो लिबरल फ्रेमवर्कभित्रै है हेर्दाखेरि अब अहिले भइरहेको एक्टिभिजमहरूलाई हेर्दाखेरि यही कुराहरू देखिन्छ है। अब जस्तो महिलाको मुद्दाहरू अगाडि आएका छन् है, र सामान्यतया यसलाई यसरी पनि भन्न सकिन्छ होला। अब एउटा सफ्ट एक्टिभिजम भनौँ है, मैले सफ्ट एक्टिभिजम भन्नाले चाहिँ के भनेदेखि यही यस्तै काम छलफल गर्ने, लेख्ने है। अब यो क्षेत्र चाहिँ निकै अगाडि बढेको हो कि भन्ने जस्तो लाग्छ मलाई है त। अब अर्को चाहिँ अब हार्ड एक्टिभिजम भनौँ है। हार्ड एक्टिभिजम भन्नाले चाहिँ मैले के भन्न खोजेको भनेदेखि सडकमा जाने है, ठुलो प्रदर्शन गर्ने है। अब यो चाहिँ कम भएको जस्तो लाग्छ मलाई है दलित आन्दोलनमा है त। अब यो किन महत्त्वपूर्ण होला भनेदेखि अब अहिले यो सडकमा जाने क्रम अलिक घटेको छ, सायद यो निर्वाचनले गर्दाखेरि होला है। अब हाम्रो चाहिँ एउटा स्ट्यान्डर्ड पोलिटिकल कल्चर के भयो भनेदेखि हाम्रो राज्यको स्वभाव है त, सडकमै नगइकन केही नहुने है, एउटा ठुलो प्रदर्शन नगरिकन केही नहुने होइन, र राज्यले नसुन्ने है। अब राज्य, हाम्रो राज्य भने हाम्रो मात्रै राज्य होइन, यो यस्तो खाले राज्यहरू संसारभर उस्तै उस्तै हुन्छन् है, हाम्रोमा अलिक बढी हो कि भन्ने मात्रै लाग्छ मलाई है त।
अब त्यो भएको हुनाले यो हार्ड एक्टिभिजम चाहिँ मैले चाहिँ कम कम देख्छु मैले, कम्तीमा म बाहिर बसेर पत्र पत्रिका पढ्दाखेरि है त। अब त्यो किन भयो होला भन्ने चाहिँ लाग्छ। म एकछिनमा सुभाषजीको कुरामा म फर्किन्छु है त। किन भयो होला भन्ने जस्तो लाग्छ भनेदेखि मलाई अब अरू समूहहरूको कुरा गरौँ होइन, अब हाई कास्टको कुरा गरौँ, उच्च जातीय कुरा मान्छेको कुरा गरौँ र अर्को समूह जनजातिको समूहको कुरा गरौँ है त। अब उच्च जातीय समुदायको कुरा गर्ने हो भनेदेखि दलित आन्दोलनमा लगभग मलाई कन्ट्रिब्युसन निल लाग्छ है। त्यसो भनेको फेरि कसैले केही गरेको छैन भन्ने होइन है, कति ह्युमन राइट्स अर्गनाइजेसनहरूले गरेको छ है, तर अब खास गरी चाहिँ अब मलाई ठुलो कन्ट्रिब्युसन गरेको भन्ने जस्तो लाग्दैन मलाई है। अब हाम्रो अलिकति यो पछाडि फर्केर हेर्दाखेरि इतिहास हेर्दा पनि इतिहास पनि मलाई त्यस्तै त्यस्तै लाग्छ मलाई इन्डियाको तुलनामा है त। अब हाम्रो यहाँ हेर्ने हो भनेदेखि जस्तो इन्डियामा हेर्ने हो भनेदेखि अब 19औँ शताब्दीको अन्ततिर अथवा 20औँ शताब्दीको अर्ली फेजमा है आर्य समाज आयो है, अब गान्धी आए है। अब आर्य समाज र गान्धीको कुरा गर्दा तपाईँहरू कसैलाई चित्त बुझेन होला होइन, अब किनभनेदेखि अब आफै अम्बेडकर कटु आलोचक थिए होइन, गान्धीको पनि आर्य समाजको पनि है। अब मैले चाहिँ त्यसलाई अलिक फरक तरिकाले हेर्छु होइन, यस अर्थमा कि आर्य समाज र गान्धी नै भनौँ है, गान्धीवाद भनौँ अहिलेलाई है, त्यो चाहिँ एउटा हाई कास्टभित्रको एउटा सेल्फ क्रिटिसिजम थियो है। अब त्यसलाई एउटा सकारात्मक मान्ने हो भनेदेखि अब हाम्रो चाहिँ त्यो किसिमको आन्दोलन लगभग छैन है त, यहाँ नेपालमा छैन है। अब एउटा त्यो ठुलो अब यो किन हुन्छ है, अब यो कसरी हुन्छ भन्ने अब छुट्टै बहस गर्न सकिएला है, तर त्यो एकदमै कमजोर छ भन्ने लाग्छ मलाई। अब दोस्रो समूह हेर्ने भनेदेखि अब ठुलो आन्दोलन भएको है, अब जनजाति आन्दोलनलाई हेरौँ है त। अब मलाई चाहिँ मेरो आफ्नै बुझाइ चाहिँ के हो भनेदेखि अब कतिपय है अब जनजाति आन्दोलनलाई सहानुभूतिपूर्वक हेर्ने है एकाडेमिसियन र जनजाति एक्टिभिस्टको ले लेखेको कुरा हेर्ने हो भने पनि मलाई लाग्ने के हो भनेदेखि लगभग जनजाति आन्दोलनले होइन अलिक छुट्टै रूपमा तर अब उच्च जाति मान्छेहरूकै अनुसरण गरेको जस्तो लाग्छ मलाई है। अब जस्तो एउटा स्ट्यान्डर्ड जवाब के छ भने जनजाति आन्दोलनमा भनेदेखि अब यो दलित समस्या भनेको यो बाहुनले अथवा बाहुन छेत्रीले खडा गरेको हो समस्या हो, यो उनीहरूकै जिम्मा हो होइन भनेर चाहिँ अब खास गरी भन्ने गरेको मैले एकजनाले होइन धेरैजनाले भनेको पढेको छु मैले है। अब यसले गर्दाखेरि चाहिँ के भनेदेखि अब बडो अप्ठ्यारो स्थिति आइपर्छ अब दलित नागरिक समाजलाई है, दलित आन्दोलनलाई है। अब देशको 60-70% है अब जनसङ्ख्या चाहिँ अब दलित आन्दोलनतर्फ चाहिँ यसरी चाहिँ टाढा बस्ने हो है अथवा टाउको बटार्ने हो भनेदेखि अब दलित आन्दोलन कमजोर हुनु स्वाभाविकै नै हो नि भने जस्तो देखिन्छ है। अब पार्टली चाहिँ अर्को के हो, के पनि हो भनेदेखि अब दलित आन्दोलन आफै, दलित नागरिक आफै पनि है त दलितहरूको सामाजिक आर्थिक अवस्थालाई रिफ्लेक्ट गर्छ है। अब उनीहरूको जस्तो नाजुक हालत छ है दलितहरूको है, अब त्यो रिफ्लेक्सन अब दलित आन्दोलनमा पनि अब देखिन्छ है त। अब यसको भन्नुको चाहिँ के हो भनेदेखि मैले भन्नु चाहिँ के भनेदेखि अब चुनौती ठुलो छ है अब दलित नागरिक समाजलाई है। र खास गरी चाहिँ अब हाम्रो पोलिटिकल कल्चरमा अलिकति हार्ड एक्टिभिजम नभइकन राज्यले नसुन्ने हिसाबबाट हेर्ने हो भने त्यो ठुलो चुनौती छ एउटा है। र देशको ठुलो जनसङ्ख्या चाहिँ यसरी दलित मुद्दातर्फ चाहिँ अलिकति एपाथी देखाउने हेर्दाखेरि समाज फेर्न पनि उत्तिकै गाह्रो छ है। अब यो चाहिँ ठुलो चुनौती हो लाग्छ मलाई दलित नागरिक समाजलाई है त। अब कुरा कहाँ आउँछ भनेदेखि अब यो मैले हार्ड एक्टिभिजमको कुरा गरेँ है। अब यो एक्टिभिजमलाई नै जोड्ने हो भनेदेखि चाहिँ अब आन्दोलनलाई जोड्ने हो भने चाहिँ म अब सुभाषजीले अघि भन्नुभएको कुरामा जान्छु है। अब एउटा दलित आइडेन्टिटीको आधारमा है आन्दोलन किन नगर्ने भन्ने कुरो उठाउनु भयो है। अब सिद्धान्त त त्यो कुरा सही हो है त, तर फेरि पनि भन्छु म अघि यो तेस्रो पटक हो, हामी एउटा लिबरल फ्रेमवर्कभित्र छौँ है त। अब एकछिनलाई अब जनजाति आन्दोलनलाई सँग तुलना गरेर हेरौँ है। अब जनजातिहरूको सम्बन्धमा पनि है एउटा नेगेटिभ स्टोरियोटाइप्सहरू धेरै पहिलेदेखि थिए है। अब जस्तो अब एउटा मतुवाली नै भनौँ, अब मतुवाली त स्टोरियोटाइप मात्रै होइन, लिगल क्याटेगोरी थियो है त, थियो है। अब तर अब जनजाति आन्दोलनले के गर्न सक्यो भनेदेखि आफ्नो आइडेन्टिटीलाई पोजिटिभली प्रस्तुत गर्न सक्यो र जनजाति आन्दोलन यो स्टेजसम्म आइसक्यो होइन। अब आयो, अब ठुलो छ है।
केही दृष्टिकोण अब सर्टेन एङ्गलबाट हेर्ने भने सफल छ है। तर अब त्यो गर्नलाई दलितलाई सजिलो छ कि छैन? अब मेरो बुझाइमा चाहिँ यो एकदमै कठिन काम हो है। अब के भनेदेखि दलित प्राइड है लाई अगाडि बढाउँदाखेरि है, पोजिटिभ आइडेन्टिटी अगाडि बढाउँदाखेरि होइन, अब यसले सकारात्मक प्रभाव नै पार्छ भन्ने जस्तो लाग्छ मलाई। अब त्यस कारणले अब सुभाषजीले भन्नुभएको कुरासँग असहमति होइन होइन, तर अब आइडेन्टिटी पोलिटिक्समा के छ भनेदेखि एउटा कुरा, अर्को कुरा के छ भनेदेखि अब आइडेन्टिटी भनेको के हो, कसरी हेर्ने भन्ने कुरा आउँछ यहाँ है त। अब जस्तो मानौँ सुभाषजीले भन्नुभएको कुरा मानौँ, अब सिपहरू है, इकोनोमीमा दलितहरूको हिस्टोरिकल कन्ट्रिब्युसन है, सबै कुरा सही हो है। अब त्यसलाई चाहिँ त्यसको बेसमा एउटा गर्व गर्ने है र एउटा आन्दोलन अगाडि बढाउने, पोजिटिभ सेन्समा अगाडि बढाउने है, कठिन छ है। कठिन यस कारणले पनि छ है। अब त्यो कुरा सही हुँदा हुँदै पनि अब फेरि पनि अब हामी अहिले के भने एउटा बजार व्यवस्थामा छौँ है। अब यस कारणले कठिन छ। अब पहिलो कुरा के हो भनेदेखि ती प्रोफेसनहरूको कारणले पनि मान्छे दलित भयो, दलित भएर त प्रोफेसन गरेको मात्रै होइन है, त्यो ती कतिपय प्रोफेसनहरू है, अकुपेसनहरू त्यो त्यसमा सामेल भएको कारणले पनि मान्छे दलित भयो, पहिलो कुरा त्यो है। अब दोस्रो कुरा चाहिँ अब अहिले चाहिँ यो के भनेदेखि यो बजारको बोलबाला भएको बेलामा होइन, र बजारले चाहिँ अकुपेसनहरूको प्रेस्टिज इस्टाब्लिस गर्ने यो जमानामा है, अब दुई चारजना मान्छे अथवा दलित आन्दोलनले लाई यो फेर्नको लागि, यो परिवर्तन गर्नको लागि साँच्चै कठिन छ भन्ने मलाई लाग्छ है। अब यहाँनिर चाहिँ अब जवाब त मसँग छैन है, तर अलिकति क्रिएटिभ हुनैपर्छ भन्ने लाग्छ मलाई है। अब यो दलित आन्दोलनको सम्बन्धमा अब सायद यसरी सोच्नुपर्छ होला एउटा पोजिटिभ आइडेन्टिटीमा भन्ने लाग्छ है। अब मैले थप छोटकरीमा म अब दुईवटा कुरा भन्छु है। अर्को कुरा चाहिँ के भनेदेखि अब दलित नागरिक समाजले सोच्नुपर्ने कुरा भन्ने चाहिँ अब एउटा के सुनिन्छ भनेदेखि दलितहरू माझ पनि त भेदभाव छ है। अब खास गरी चाहिँ अब यो उच्च जातहरूले कास्ट सिस्टमलाई जस्टिफाई गर्ने हिसाबले यो कुरा निकालेको देखिन्छ है। अब त्यो बिल्कुलै कुतर्क हो है। अब त्यो कुतर्क हुँदाहुँदै पनि है, कुतर्क हुँदाहुँदै पनि हुनसक्छ अब दलित नागरिक समाजले त्यतातिर पनि सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ है। अब यो दलितहरू माझै है, अब मा चाहिँ अहिले भर्खर यो एक दुई वर्ष यता अर्को कुरा पनि अब पढ्न पाइन्छ है। त्यो पढ्ने कुरा चाहिँ के भनेदेखि अब मधेसी र पहाडी दलित बिच एक किसिमको के भन्ने अब विभाजन भन्ने कि के विभाजनै त होइन होला है, बिचमा के असमझदारी केही भनौँ है। अब यसमा चाहिँ के भनेदेखि मधेसी दलितहरूको भनाइ चाहिँ अब पहाडी जनजाति सरी दलितहरूले चाहिँ है राज्यसँग आफ्नो सांस्कृतिक सामिप्यको आधारमा बढी फाइदा लिए, हामीलाई घाटा भयो भन्ने कुरा मधेसी दलितहरूले कुरा उठाइरहेका छन् र उहाँहरूले प्रस्तुत गरेको तथ्याङ्कमा केही दम छ है। त्यस कारणले अब दलित नागरिक समाजले है अब त्यो पनि सोच्ने हो कि भन्ने मलाई लाग्छ है त। अब थर्ड कुरो चाहिँ के हो भनेदेखि अब दलित नागरिक समाज चाहिँ है जति प्रभावकारी हुनुपर्ने है त्यति नहुनुमा है अब दलितको राजनैतिक दल, सशक्त राजनैतिक दलहरू त एक दुईवटा दुई चारवटा सुनिन्छ, त्यो नभएर हो कि है त। मलाई अब त्यतातिर मेरो सोचाइ जान्छ है। अब के भनेदेखि अब गाडी पनि जसको हातमा छ होइन, अब कानुन बनाउने अबदेखि लिएर सबै काम अब राजनीतिक दलहरूले गर्ने हुनाले है अब एउटा त्यो विकल्प पनि हो कि जस्तो लाग्छ मलाई है त। अब यो गाह्रो छ होइन, गाह्रो के कारणले छ भनेदेखि अब मैले यहाँ चाहिँ एउटा राजनीतिक दल खडा गरौँ भन्नु बेग्लै कुरा भयो होइन, त्यो राम्रो हुन्छ भन्नु बेग्लै कुरा होइन। फेरि पनि के हो भनेदेखि अब त्यो दलितहरूको सामाजिक आर्थिक अवस्थाले गर्दाखेरि यो काम बिल्कुलै कठिन छ है, तर एउटा अप्सन हो त्यो भन्ने मलाई लाग्छ। यो अहिलेको जुन फेडरल स्ट्रक्चर छ है, फेडरल स्ट्रक्चरले अब यदि राष्ट्रिय भएन भने पनि सायद क्षेत्रीय पार्टीहरूको जन्म हुन अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई है। सायद अब यो पाँचवटा उसमा दुईटालाई छोडेर, प्रदेशलाई छोडेर हेर्ने हो भने 5वटा प्रदेशमा 10% वा त्योभन्दा बढी जनसङ्ख्या छ दलितहरूको जस्तो लाग्छ मलाई है, मलाई अलि छैन। एउटा कुनै प्रान्तमा त 25-26% भयो जस्तो लाग्छ मलाई है,
उसमा कर्णालीमा 27% छ।
कुनै प्रदेशमा होइन। अब यदि त्यसो हो भने त होइन एउटा दलित पार्टी भाइबल भइहाल्छ है। अब के पनि मानौँ भनेदेखि यो अहिलेको दुई तिहाई भनेको काकताली हो है। अब यो फेरि आउँछ जस्तो मलाई लाग्दैन है। अब अथवा फेरि आउला होइन, अब त्यो कुनै भविष्यवाणी होइन होइन। तर अब 20-25% है अब जनसङ्ख्या चाहिँ राजनीतिक दलको रूपमा है सङ्गठित हुने हो भनेदेखि त ठुलो आबादी हो है। अब सायद अब त्यता त्यो बाटोतिर अब कसरी हुन्छ, कसरी सोचेर हुन्छ थाहा छैन, गयो भने अब अलिक दलित नागरिक समाज चाहिँ अलिक सशक्त हुन्थ्यो कि है। बाँकी कुरो अब रेणुजी सुभाषजीले गरिसक्नुभयो होइन, मेरो भन्नु यति नै ल, thank you.